होइन, कहाँ हो बिर्खे दाइ?
खिमा बहिनी खोला तर्दाखेरि ढुङ्गामा चिप्लेर लड्यो अरे, स्वास्थ्य चौकी लिएको छ अरे, त्यतै जान लाग्यो। जाने भएपछि त पनि आइज।
ए, त्यसो पो हो?
हो, त्यस्तै हो। होइन, कति चोट लागेर?
अघिको भन्दा अहिले अलि ठिक छ। अहिले स्वास्थ्यमा कोही पनि नहुँदो रहेछ, त्यो भएर यहीँ बसेको।
कसरी भयो यो?
खै यहाँ उहाँ खोलामा लोट्दाखेरि।
होइन, अघिको भन्दा अलिक ठिक छ भने तिमीहरू बस्दै गर, हामी दुईजना वडा अध्यक्षकहाँ पुगेर आउँछौँ।
ल ल, हुन्छ।
यत्रो स्वास्थ्य चौकी खोलेर पनि एउटा कर्मचारी राख्न सकेका छैन। यो कुरा वडा अध्यक्षलाई भन्नै पर्ने हो। जाउँ, हामी भरि भन्नु।
नमस्ते, म बिर्खे सिरियलको डाइरेक्टर तथा प्रोड्युसर चेतन ताडी र हाम्रो युट्युब च्यानल चेतन ताडी 07। हामीले भाग 1 देखि स्टार्ट गरेका थियौँ केही समय अगाडि र भाग 1 त्यति राम्रो पनि भएन, प्लस त्यति सफलता पनि मिलेन भनौँ न। नयाँ नयाँ कोरियोग्राफी थियो अनि नयाँ नयाँ स्क्रिप्टहरू, नयाँ नयाँ आर्टिस्टहरू, केही सम्झाउँदा बुझाउँदाखेरि अलिक मिस्टेक भइरहेको थियो। अनि त्यही पनि हामीले त्यो कामलाई नरोकिकन निरन्तरता दिइराख्यौँ। एपिसोड 2 चाहिँ हामीले केही समय अगाडि रिलिज गरेका थियौँ र एक हप्ता भयो भनौँ न। र यो एक हप्ताको बिचमा अराउन्ड 22,000 भ्युज कम्प्लिट गरेको छ। र मेरो टिम लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरो तर्फबाट हार्दिक आभार गर्न चाहन्छु, किनभने चाहिँ एउटा मेरो टिम हुन्थेन भने चाहिँ अहिले त्यो भिडियो त्यो लेभलसम्म पुग्थेन, होइन? र हाम्रो अहिले जुन हामीले तपाईँहरू माझमा यो भिडियो प्रस्तुत गरिरहेछौँ त्यो पनि हुने थिएन। अहिले भाग 3 को सुटिङ सकेर हामी आज अफिसमा चाहिँ एडिटिङको काम गरिरहेका थियौँ र तपाईँहरूको प्रतिक्रिया अनि माया साथ सपोर्ट गर्दै गर्नुहोला। र अर्को भाग 4 मा चाहिँ हामीले तीज विशेष गरेर तीजलाई लक्षित गरेर एउटा भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ, जहाँदेखि पनि हेर्दै हुनुहुन्छ, तपाईँहरूको मनमा लागेका कुराहरू हामीलाई कमेन्ट गरेर भनिदिनु होला। कुनै कमी कमजोरी होला, कमी कमजोरी पनि भनिदिनु होला, यो चिज यस्तो छ है भनेर भनिदिनु होला। हामीले नयाँ नयाँ कोरियोग्राफी गरिरहेका छौँ, अलिकति मिस्टेक हुनसक्छ, कुनै बाधाहरू आउन सक्छ होला, तर हामीले पुरै पनि जानेका छौँ भन्ने छैन। त्यही भएर तपाईँहरूलाई कुनै पनि कुराहरू त्यस्तो छ भने हामीले नबुझेको कुराहरू तपाईँहरूले सेयर गरिदिनु होला, भनिदिनु होला। अब एपिसोड 3 हेरिदिनु होला है त।